हामीलाई थाहा नै छ, यो सारा ब्रह्माण्डमा कुनै पनि कुराले जन्म लिन्छ भने त्यसको मृत्यु पनि अवश्य हुनेछ। चाहे त्यो एककोशीय जीव होस् या कुनै विशाल जीव, चाहे पृथ्वी होस् या चाहे सूर्य, सम्पूर्ण कुराको सृष्टिसँगै त्यसको अन्त्य पनि तय छ। कुनै पनि कुराको अन्त्य कहिले र कसरी भन्ने कुरामा मात्र फरक हो, तर त्यसको अन्त्य निश्चित नै हुनेछ। यो ब्रह्माण्डमा कुनै पनि कुरा अमर छैन, चाहे त्यो आफैमा एक विशाल ब्रह्माण्ड नै किन नहोस्। ब्रह्माण्डको अन्त्य कसरी हुन्छ भन्ने कुरा नै एक ठुलो विवादको विषय हो, किनकि यति ठुलो विशाल ब्रह्माण्डको पूर्वानुमान लाउनु कुनै सानो कुरा भने होइन। तर पनि विश्वका चर्चित वैज्ञानिकहरूले ब्रह्माण्डको अन्त्य सम्बन्धी केही सिद्धान्तहरू राखेर गएका छन्। आज म तपाईहरूलाई तिनै केही सिद्धान्तहरूको बारेमा बताउन गइरहेको छु। ब्रह्माण्डको अन्त्यको कुरा गर्नुभन्दा पहिले यो ब्रह्माण्ड उत्पत्ति कसरी भयो भन्ने कुरा थोरै जानकारी दिन चाहन्छु। हाम्रो ब्रह्माण्डको उत्पत्ति एक सानो कणबाट भएको मानिन्छ, जुन एक अणु बराबरको कण थियो, जसमा अनन्त ऊर्जा र घनत्व थियो। त्यति बेला टाइम, स्पेस र म्याटर कुनै पनि कुराको अस्तित्व थिएन। यो सानो ऊर्जाको स्रोतको रूपमा रहेको कण कुनै अज्ञात कारणबाट विस्फोट भयो र ब्रह्माण्डको उत्पत्ति भयो, जुन विस्फोटलाई बिग ब्याङ महाविस्फोट भनिन्छ। यो विस्फोटपछि एउटा सानो अणु जत्रो ब्रह्माण्ड एक सेकेन्डको अरबौं हिस्साको एक हिस्सामा एक विशाल ग्यालेक्सी जत्रो भागमा परिणत भयो। यसरी नै ब्रह्माण्डको उत्पत्ति भएको मान्यता धेरै वैज्ञानिकहरूले राख्ने गर्दछन्। अब हामी पहिलेकै विषयमा आउँ। ब्रह्माण्डको अन्त्यका सिद्धान्तहरूमध्ये तीनवटा सिद्धान्तहरू प्रसिद्ध रहेका छन्। ती हुन् बिग फ्रिज, बिग रिप र बिग क्रन्च। आज म तपाईहरूलाई यी तीन सिद्धान्तहरूको बारेमा जानकारी दिने प्रयास गर्नेछु। सबैभन्दा पहिले कुरा गरौँ बिग फ्रिजको। यो एक प्रसिद्ध सिद्धान्त हो। तपाईँ हामीलाई थाहा नै छ, ब्रह्माण्डको उत्पत्ति बिग ब्याङ महाविस्फोटबाट भएको, जुन ब्रह्माण्ड एक कणबाट सुरु भएर हालसम्म फैलिने क्रम जारी छ। ब्रह्माण्डमा दुईवटा कुराहरूले रोल खेलिरहेका छन्, जुन दुईवटा कुराहरूको कारणले यो ब्रह्माण्ड स्थिर रहेको छ र यो ब्रह्माण्डको अन्त्यका कारण पनि दुई कुरा नै हुनेछन्। ती हुन् एक्सपान्सन र ग्रेभिटी अथवा ब्रह्माण्डको फैलावट र गुरुत्वाकर्षण। एकातिर ब्रह्माण्डको सुरुवातदेखि नै फैलावटले आफ्नो शक्ति देखाइरहेको छ भने अर्कोतिर गुरुत्वाकर्षणले पनि आफूतिर आकर्षण गर्ने प्रयास गरिरहेको छ सम्पूर्ण कुराहरूलाई। यस सिद्धान्त अनुसार यो ब्रह्माण्ड लगातार रूपमा यसै गरी विस्तार भइरहनेछ। यसले गुरुत्वाकर्षणलाई जित्नेछ। फैलावट वा विस्तारलाई ब्रह्माण्डमा रहेको डार्क एनर्जीले सहयोग गर्ने गर्दछ। यसमा ब्रह्माण्डका हरेक कुराहरू टाढा हुँदै जान्छन् र यतिसम्म टाढा हुन्छन् कि त्यहाँ रहेका हरेक चिज अथवा पिण्डहरूको तापक्रम शून्य वा त्योभन्दा तल झर्नेछ। यसरी ब्रह्माण्डको अस्तित्व खत्तम हुन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण र धेरै वैज्ञानिकहरूले मान्ने गरेको सिद्धान्त हो the big rip. यस सिद्धान्त अनुसार डार्क एनर्जीले ब्रह्माण्डको फैलावट यतिसम्म गर्छ कि जबसम्म ब्रह्माण्डका सारा पदार्थहरू एक आपसमा टुक्रिएर सूक्ष्म भागमा विभाजन भएर जाउन्। यस अनुसार यो ब्रह्माण्डको फैलावट अनन्तसम्म रहनेछ र ब्रह्माण्डले आफ्नो पदार्थलाई एक ठाउँमा सङ्गठित गर्न सक्ने छैन। अन्त्यमा ब्रह्माण्डमा टुटेका अति सूक्ष्म कणहरू मात्र रहनेछन्। यो बिग रिप आजभन्दा 19 अरब वर्षपछि हुन सक्ने सम्भावना रहेको छ। अब आउँछ कुरो बिग क्रन्च थ्योरीको। यो सिद्धान्त अनुसार भविष्यमा यस्तो अवस्था आउनेछ जति बेला यो ब्रह्माण्डमा रहेको डार्क एनर्जी अथवा फैलावटलाई गुरुत्वाकर्षणले जित्नेछ। जब गुरुत्वाकर्षणले जित्नेछ तब ब्रह्माण्डमा रहेका वस्तुहरू एक आपसमा नजिक हुनेछन् र यो खुम्चिँदै जानेछ। यो सिद्धान्तले बिग ब्याङ सिद्धान्तको विपरीत काम गर्दछ। यस थ्योरी अनुसार यो ब्रह्माण्डको विस्तार एक सीमित सीमासम्म मात्र हुनेछ। त्यसपछि फेरि गुरुत्वाकर्षणले हरेक वस्तुलाई एक ठाउँमा ल्याउने प्रयास गर्नेछ, जसले गर्दा ब्रह्माण्डमा रहेका पिण्ड, ग्रह, तारा सबै नष्ट हुनेछन् र फेरि ब्रह्माण्ड एक अनन्त घनत्ववाला बिन्दुमा समाहित हुनेछ। सम्भवतः त्यो फेरि एक बिग ब्याङ विस्फोटमा परिणत हुनेछ र एक नयाँ ब्रह्माण्डको सुरुवात हुनेछ। तपाईहरुलाई यो ब्रह्माण्डको अन्त्य सम्बन्धी भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा तपाईहरुलाई सबैभन्दा पहिले भिडियोको नोटिफिकेसन आओस्।